29.5 वर्ष, 29 वर्ष 6 महिना अनवरत रूपमा सेवामा आफ्नो मन, वचन र कर्मले मुलुक र मुलुकीप्रति निर्वाह गरेको निष्ठापूर्ण सेवा, कार्यक्षमता र व्यावसायिकताको कदर गर्दै मलाई नेपाल प्रहरीको गरिमामय पद, सर्वोच्च पद प्रहरीको भन्दाखेरि प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा तालुक गृह मन्त्रालयप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रहरी जस्तो पवित्र सेवा रोजी सेवा प्रारम्भ गरेर आज करिब 3 दशकको झन्डै झन्डै 3 दशकको लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड क्रमशः समाप्तितर्फ लम्किरहँदा यस सङ्गठनको नेतृत्व गर्ने गौरवशाली र चुनौतीपूर्ण अवसर प्राप्त गर्नु निश्चय नै गौरवको क्षण हो र यो क्षण मेरा लागि केवल गौरवको मात्र नभई गम्भीर जिम्मेवारी बोधको समय पनि हो। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको जिम्मेवारी आफ्ना सहकर्मी र मेरा मातहत प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाग्रहको भावना नराखी निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। काँधमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गर्न चाहन्छु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते अङ्गभङ्ग हुनुभएका प्रहरी सदस्यहरूको योगदानको स्मरण गर्दै शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको समेत कामना गर्दछु। यस अवसरमा म मेरा स्वर्गीय मातापितालाई स्मरण गर्दै मेरो दुःख सुखमा साथ दिने मेरी जीवन सङ्गिनी, छोराछोरीहरू तथा परिवारजनप्रति हार्दिक आभार समेत पनि व्यक्त गर्न चाहन्छु। मलाई महानिरीक्षक दर्जासम्मको यात्रा तय गर्ने क्रममा साथ, सहयोग, हौसला दिई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार समेत व्यक्त गर्दछु। हाम्रा श्रद्धेय अग्रजहरूको त्याग, समर्पण र शौर्यलाई मन मस्तिष्कमा सदा जीवित राख्दै उहाँहरूको प्रयास र परिश्रमले आजको स्वरूपमा आइपुग्न सफल यस गौरवशाली प्रहरी सङ्गठनको हित, उन्नति र श्रीवृद्धिका लागि दृढताका साथ समर्पण रहने प्रतिबद्धता समेत म यस समारोहमा व्यक्त गर्न समेत चाहन्छु। नेपालको संविधानको मर्म अनुरूप सङ्घीय स्वरूप मार्फत कानुन कार्यान्वयन, विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ र रहिरहनेछ र यसलाई गतिशील बनाउनका लागि मेरो नेतृत्वदायी भूमिका रहने कुरा पनि यहाँ म जाहेर गर्न चाहन्छु।
अपराधका क्रियाकलापहरूको बढोत्तरी भइरहेको छ। आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेको अवस्था छ। सडक दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी लागु पदार्थको दुर्व्यसनीको सङ्ख्या हामीले अहिले प्रतिवेदनहरूको आधारमा अत्यन्तै बढिरहेको अवस्था छ भने अहिले फेरि साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। यी सबै कुराहरू मुलुकको सुरक्षा चुनौतीको रूपमा गम्भीर रूपमा खडा भइरहेको अवस्था छ। यो समयमा तपाईँ नेपाल प्रहरीको सङ्गठन प्रमुखको रूपमा नयाँ नियुक्त हुनु भइरहेको छ। यो नयाँ सङ्गठन नेपाल प्रहरीको प्रमुखको हैसियतमा तपाईँ सामु धेरै ठुला चुनौतीहरू हामीले देखिरहेका छौँ। तर मलाई विश्वास छ तपाईँमा भएको जुन कर्तव्यपरायणता, जुन निष्ठा, जुन कामप्रतिको लगनशीलता र कार्यकुशलता छ, लगायत तपाईँसँग रहेका समग्र सकल दर्जाका प्रहरी साथीहरू, सायद साथै समकक्षी अरू साथीहरूबाट पनि तपाईँलाई साथ सहयोग र समन्वय चाहिँ प्राप्त हुने नै छ र त्यसले यो अघि उल्लेख गरेका समग्र सुरक्षा चुनौतीहरूलाई तपाईँहरूबाट एकदम कुशलतापूर्वक चाहिँ न्यूनीकरण गरेर मुलुकको शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न पहल लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँले प्रदर्शन गर्ने निष्ठा, इमान्दारिता, कर्तव्यपरायणता, जवाफदेहितापूर्वक जिम्मेवार भई कार्य सम्पादन तपाईँबाट हुनेछ भन्ने मैले विश्वास लिएको छु, जसबाट नेपाल प्रहरीका सकल दर्जाको साख वृद्धि गर्दै मुलुकमा शान्ति र स्थिरता कायम भएको हुनेछ। समग्रमा तपाईँको यो अवधिमा मुलुकमा आम नागरिकले अनुभूति गर्ने खालको शान्ति, सुरक्षा र अमन चैन कायम हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँको यो कार्यकालमा अपराधका क्रियाकलापहरूमा उल्लेख्य रूपमा नियन्त्रण भएको हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराध अनुसन्धान तथा अभियोजनमा निष्पक्षता र व्यावसायिकता प्रदर्शित हुनेछ। विकास निर्माणको कार्यहरूले तीव्रता पाउनेछ। सीमापार क्षेत्रमा हुने गरेको तस्करी नियन्त्रित भएको हुनेछ। कानुनको पूर्ण परिपालना हुनेछ। दबाव र प्रभावबाट प्रहरी प्रशासन मुक्त भएको हुनेछ।